हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ, पुरै स्वस्थ छौँ। अनि यहाँनिर म चाहिँ बिहान बिहानै यो जङ्गलमा आएको छु, घर अगाडिको जङ्गलमा, माइतको घर अगाडिको जङ्गलमा। अनि मलाई चाहिँ यो मौसमहरूले धेरै प्रभाव पार्छ नि त, अनि त्यही भएर चाहिँ चिसो चिसो मौसम, चिसो त के भन्नु, शीतल भनौँ न। अहिले त चिसो त भन्नै मिल्दैन यो गर्मीको महिनामा के, चिसो त भन्नै मिल्दैन, शीतल भएको कारणले अनि यसो बिहान बिहानै यसो हल्का डुलिदिउँ न त भनेर आएको। अनि म चाहिँ यतै बसेँ, अनि भाउजू पनि हल्का ठिक भएर आउनुभयो है। अनि त्यस पछाडि आज चाहिँ अब म कतिखेर जान्छु घर थाहा छैन। अब दिनभरि यतै के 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 कामहरू गर्नु पर्यो, बस्नु पर्यो। नानीको पनि छुट्टी छ, त्यही भएर ऊ घरमा भन्दा पनि नानीको खुसीको लागि भए पनि म बस्छु कि, घरमा भन्दा पनि धेरै मामालामा खुसी हुन्छ, उसलाई खुल्ला ठाउँ छ, कुद्न ओर्न यताउता गर्न पाउँछ नि त। अनि त्यही भएको भएर म नानीलाई खुसी पार्नको लागि भए पनि छुट्टीको दिन चाहिँ प्रायः मामालाई आउँछु। अहिले त त्यसै पनि बेबी छ, अनि आमा पनि हुनुहुन्न, बेबी सानो बेबी भएको कारणले, भाउजू सुत्केरी हुनुभएको कारणले आउनै पर्छ। नहुँदाखेरि पनि म चाहिँ अरू बेला पनि आउने गर्छु नानीको छुट्टी हुँदाखेरि चाहिँ। यहाँनिर चाहिँ हेर्नु न, लुक्स हेर्न सक्नुहुन्छ, वेदरहरू कति रमाइलो छ, हावा चलिरहेछ ट्याक्क है, कस्तो रमाइलो। हेलो साथीहरू, आज चाहिँ म हाम्रो माइत छेउको यहाँनिर बरपिपलको छेउमा आएको छु। कति रमाइलो प्लेस छ क्या यो, ब्युटिफुल प्लेस छ होइन। अनि यहाँनिर यत्तिकै केटाकेटीलाई लिएर सेनामेनाहरूलाई डुलाउँदै यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ यता। हजुर, वा, यहाँ त चोरी हुन्छ भनेर सिसी क्यामेरा राख्नु भएको छ, चलाउनु हुँदैन है केही पनि यहाँको सामानहरू।
हेर्नु सिसी क्यामेरा।
अनि यहाँनिर चाहिँ कस्तो राम्रो ठाउँ छ कि म यो ठाउँमा झापामा आउनुभन्दा अगाडि रोपेको थिएन, यो पछि नै रोपेको, कति छिटो बढ्यो, कति राम्रो छ कि यो। हजुर, यहाँनिर चाहिँ पिङ हुन्थ्यो, पिङ रहेन रहेछ। यो फुटबल ग्राउन्ड, कहिलेकाहीँ हामी पनि खेल्थ्यौँ यहाँनिर फुटबल है साना। पहिले सानोमा त हामी खेल्थ्यौँ नि त बाबा, तिमी जत्रो हुँदाखेरि।
मैले त यो
प्लिज टिपन टिपेर देऊ।
यस्तो पापा
उहाँनिर फुल कस्तो दामी,
ए फुल त त्यहाँ
भाइरल सिरिज के अरे, भाइरल सिरिजको फुल थियो होइन तपाईँहरूको गाउँमा।
भाइ
यहाँ चाहिँ भाइरल के को
यो पनि सिरियसै हो त।
सिरिज होइन होइन।
होइन।
हजुर
अस्ति नै हामीहरू अर्को दादा आउँदा यहाँनिर बसेको।
हो, जाँदै गर्नु, दुईजना गएर गफ गरेर बस्दै गर्नु त बहिनीहरू। त्यो मेरो सानोले चाहिँ के के दलेको नि।
त्यहाँनिर फोहोर छ,
कता कता चिलाउँदो भिडियो बनाउनु लागेको
म ठाउँ छैन।
यहाँ हेर्नु कस्तो दामी च्याउ फल्ने डिम्की, कस्तो दामी के। आर्यन यहाँनिर च्याउ पो फल्छ त कालु।
यहाँ
हजुर, यहाँ पछि कति दामी च्याउ फल्छ, कस्तो मिठो हुन्छ।
यहाँ
हजुर, अनि यहाँ हेर न माथि रुखमा फुल फ्लावर हेर, यहाँ हेर्नु कस्तो दामी फुल छ साथीहरू, देखिएन होला।
म उल्टी हानेर उल्टो परेर।
जङ्गलको बिचमा यस्तो राम्रो के भन्नु यो सिनहरू, यो रोप्दाखेरि फुलहरू रोप्दा कस्तो राम्रो देखिँदो रहेछ नि। यस्तो यस्तो बनाएर रोप्नु भएको छ यहाँ टिकटक वाल्नेहरू आइरहल। खै त मलाई फ्लावर कसरी दिन्छौ तिमीले? मेरो सानोले मलाई फुल दिने तरिका हेर्नु है त, खै त भनेको।
I love you.
I love you too साना। म चाहिँ मेरो छोरीले दिएको फुल कहाँ सिउरौँ, कानमा सिउरौँ कि?
अस्ति नै नि कहाँ
खै नटिपौँ न फ्लावरहरू त मार्नुहुन्छ होला त्यसो भन्दा टिप्दै। आमा मेरो छोरीलाई I love you to छोरी। ल तिमीले कहाँ माको फुल, माले दिनुभएको फुललाई कहाँ सजाउँछौ तिमीले?
ल्याउ न, अब खेल्छु म।
वा समृद्धि कति राम्रो।
कस्तो डर। म बहिनीलाई कोरोना भाइरस देखाइदिन्छु।
के भयो
Corona virus.
खै? अबुई corona virus.
Hello guys, मेरो बाबा चाहिँ नजानिकन चाहिँ नि यो दाउरा खोज्न आउनुभएको थियो है।
Yeah, boy.
मा यस्तो यो सानो हाँगाको नि यसरी मुर्कीले हान्नु भने नि भत्किँदै जान्छ अनि पानी निक्लिन्छ।
हजुर हजुर, हो र त्यस्तो हुन्छ।
खाने खाने के
मेरो छोरा चाहिँ साथीहरू भन्दैछ, मेरो मामु नजन्मिकन मेरो छोरा के अरे मेरो बाबा चाहिँ यहाँनिर जङ्गलमा दाउरा खोज्न आउनुभएको थियो भनेर भनिरहेका छन् कि। उहाँ बाबाले त्यसो भनिदिनु भएको थियो अहिले फोनमा, तिम्रो मा नजन्मिकन म यो ठाउँमा दाउरा खोज्न आएको थियो होला, चकचक गर्न आएको थियो होला भनेर भन्दै थियो। अनि त्यही कुरा भनिरहेको छन्। पहिला पहिला आउनु पनि हुन्थ्यो नि त। अब यहाँनिर फुटबल खेल्ने चौरीहरू यहीँनिर छ। त्यतिखेरको जमानामा त एकदम कता कता गएर गोलसोल खेल्ने ओर्ने कस्तो थियो नि त है। अहिले पो केटाकेटीहरू मोबाइल हुँदै कता कता भुलिन्छन्, स्कुल हुँदै बिजी हुन्छन्। त्यतिखेर त एकदम फ्री टाइम थियो।
पहिला पहिला बुवाहरूले खानुभएको चुरोट नि मा।
हजुर नछुनु, बुवाहरूले खानुभएको। हामी चाहिँ यहाँनिर यो टहरामा आएको छौँ बस्ने ठाउँमा।
अनि यता पिकनिक थियो नि मा, पिकनिक थियो नि यहाँ पहिला नि।
यहाँनिर चाहिँ पिकनिक स्पोट जस्तो छ। हजुर पिकनिक के थियो त कालु?
अनि यहाँनिर पिकनिकमा बोतलहरू फ्याँक्नु भएको छ पहिला।
आज चाहिँ साथीहरू हजुरहरूलाई यो जङ्गलहरू नै भिजिट गराउनु पर्यो है।
एउटा चाहिँ
अब आमा घरमा आएको त्यस्तो खासै विशेष केही भएन। अनि कति घरमा मात्रै बसेर भिडियो गर्नु, कति भाँडा माझ्नु, कति लुगा धुनु होइन, कति खाएको देखाउनु, कति पकाएको देखाउनु। आज चाहिँ जङ्गलतिर भिजिट गराइदिनु पर्यो साथीहरूलाई पनि भनेर हाम्रो झापाली जङ्गलतिर लिएको छौँ। हाम्रो एरियाको, हाम्रो प्रजापति एरियाको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
झापाको जङ्गल यस्तो छ। अनि यहाँनिर सबै ठाउँहरू पनि राम्रो बनाउनु भएको छ। यो बाटोहरू पहिले त कहाँ यस्तो थियो, यत्रो बाटो थियो। अहिले चाहिँ यहाँ वाल साल उठाएर टक्क यति भएपछि त पहिरो बाढीले पनि लगेन, हिँड्नेलाई पनि सजिलो भयो।
अनि यतादेखि पानीहरू पनि निक्लिँदैन, यता सिमेन्ट छ, यता सिमेन्ट छ, पानीहरू निक्लिँदैन।
हजुर हो त, अनि सिमेन्ट छ, पानीहरू निक्लिँदैन। सानो च्याउ फल्ने त हेर, ए यहाँनिर धमिराको पहाड।
हजुर
समृद्धिलाई बोलाउनु।
सम्झिँदा
अनि पहिला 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 चाहिँ साथीहरू हामी यहाँनिर कति आउँथ्यौँ, च्याउहरू खोज्थ्यौँ, दाउराहरू खोज्थ्यौँ, घाँसहरू काट्थ्यौँ। यत्रो यत्रो रुखहरू यहाँनिर कस्तो दामी ढन्टणान ढुन्टुण। यो सब घाँसहरू काट्ने ठाउँ हो। अहिले त प्रायः जङ्गलमा कोही पनि आउनुहुन्न। पहिला पहिला स्कुल जाने टाइममा जङ्गल आउन कति रहर लाग्थ्यो। अनि आमाहरू माथि माथि तामा खोज्न जानुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ च्याउहरू खोज्न जानुहुन्थ्यो। अनि कति बाना गरेर जङ्गल जानको रहरले है, कति जिद्दी भएर स्कुल नगएर है, जसरी भए पनि लानु भनेर रोएर अनि हामी चाहिँ जङ्गल आउँथ्यौँ। कहिलेकाहीँ त जङ्गलमा निकै माथि गएपछि हात्तीको पाइलाहरू पनि भेटिन्थ्यो। अनि हात्तीको पाइलाहरू पनि भेटिन्थ्यो। अनि भालुले टोइलेट गरिरहेको पनि भेटिन्थ्यो क्या,
गजब बेइज्जती है।
अनि डरले हामी फर्किन्थ्यौँ। अनि केटाकेटी हो तिमीहरू कुद्न सक्दैनौ नजाऊ भन्नुहुन्थ्यो, र पनि रुएर जान्थ्यो क्या। म दुईपल्ट त्यसरी गएको छु। अनि एकपल्ट चाहिँ भालुले हामीलाई झन्डै भेटाएको छ।
यता होइन बाटो, यता यता जाने।
टेन्सन नगर न सानो, तिम्रो माले यो जङ्गलको कुना कुना पत्ता लगाउनु भएको छ, सब थाहा छ नि मलाई।
अनि यतादेखि यता, यतादेखि यता।
कहाँ जानु? अनि पायल दिदी हुनुहुन्छ नि त उता। सानो तिमीलाई जङ्गल घुम्दा कस्तो लागिरहेछ भन त? रमाइलो लागेको छ कि? हजुर ए हस्, राम्रो लागिरहेछ अरे मेरो सानोलाई चाहिँ। उनलाई चाहिँ अब जङ्गल आउनु ओर्न खासै पाउँदैन। आजकलको केटाकेटीहरू प्रायः को आउँछन् र जङ्गल होइन। अब छुट्टी हुँदाखेरि पनि अब हामी नै पनि आइँदैन, खासै काम पनि हुँदैन होइन। अनि आउँदाखेरि पनि बच्चाहरूलाई लिएर आउने कुरा छैन क्या। पहिला पहिला अब सानो हुँदाखेरि हामी त 8-9 वर्षको हुँदाखेरि त सँगसँगै घाँस सास काट्ने ओर्ने यताउता हुन्थ्यो होइन। अहिले त बच्चाहरूलाई जङ्गलमा जगाउनै गाह्रो। अनि दाउराहरू अरू खोज्न ओर्न सबै थोक सानो सानो सिटाहरू टिप्थ्यौँ। अब वातावरण अनुसार आफ्नो अब हजुर
उता माथि लानु न मलाई उता।
माथि त नजाउँ न, पायल दिदीहरू हुनुहुन्छ अहिले खोज्नुहुन्छ हामीलाई
अनि आइहाल्छु।
हो। समृद्धिलाई बोलाउनु त।
चाल।
अनि अहिले त अब बच्चाहरूले पनि त्यस्तो पनि जान्दैनन्। अनि डाँडा पाखा भिरसिर अचेल चाहिँ अब जङ्गलहरू पनि बन्द गर्नुभएको छ। पहिला पहिला चाहिँ गाईबस्तुहरू बाख्राहरू छोड्न दिनुहुन्थ्यो अनि जङ्गल पनि सफा हुन्थ्यो। अहिले चाहिँ गाईबस्तु बाख्राहरू केही पनि छोड्न दिनुहुन्न नि त। अनि घाँस काट्ने मात्रै हो। अनि पहिला पहिला जहिले पनि खोज्न पाइन्थ्यो दाउराहरू, अहिले त हप्ताको एक दिन मात्रै। त्यही पनि चैत्र वैशाखमा त कसैलाई पनि जङ्गलमा पस्न अलाउड छैन के, डढेलोहरू लाग्छ नि त। अनि बँदेलहरू कति हुन्छ, किर्नाहरू कति टाँसिन्छ, अनि बच्चाहरूलाई लिएर त आउनु त सम्भवै छैन। सो त्यही भएर चाहिँ आजकलको बच्चाहरू चाहिँ अनि एक दिन जङ्गल आउन पाउँदाखेरि पनि खुसी हुन्छन्। मेरो छोरा चाहिँ यहाँ माथि पनि छ एउटा बस्ने टहरा।
हामी यस्तो सानोमा कति टिप्थ्यौँ, के रहर लागेर टिपेको होला। च्याउहरू छ कि भनेर आएको कि साथीहरू, तर च्याउहरू त रहेन रहेछ। यति माथि आइसकेँ म चाहिँ। मेरो छोराहरू चाहिँ दिदीलाई बुनलाई बोलाउन गएको, उतै बसेँ। ए कति राम्रो ठाउँ। जिन्दगीमा जङ्गलै नदेखे जतिको देखाउन थालेँ भन्नुहुन्छ होला, तर आफ्नो ठाउँको अब मैले देखाएको है साथीहरू। मैले जे पनि मेरो भिडियोमा देखाउने गरेको छु है, देखाउन मिल्ने चिजहरू त्यसो भन्न पाउनुहुन्न है हजुरहरूले। ओके।
ओके।
अनि पहिला पहिला घाँसहरू यहाँनिर म कति धेरै काट्थेँ क्या यो ठाउँमा आएर। यहाँ चाहिँ एकदमै धेरै बाढीहरू आउँथ्यो, बाढी साडी आउँथ्यो कहिलेकाहीँ, अनि हात्ती हिँड्ने बाटोहरू। आजकल त जङ्गल पनि कति साह्रो बिरानो भएको हो, बिरामी होइन बिरानो भएको। आफू आउन छोडेर कि क्या हो, उदास लाग्छ त हौ। पहिले आफू आउँदाखेरि क्या रमाइलो लाग्थ्यो। हजुर हजुर, यता यहाँ हेर मेरो हात, मेरो सानो आउँदैछन् उहाँ, यता यतादेखि। हजुर। अनि म उतै आउन आँटेको थिएँ त, अनि मेरो सानो चाहिँ बहिनीलाई लिएर आएछन्। आर्यन एकपल्ट मलाई भनिदेऊ त।
रमाइलो है साथीहरू यहाँ।
आमै रमाइलो है साथीहरू। मलाई एकपल्ट तिमीले के भन्छौ भन त, यता आएर ए मा भन त।
मा, I love you.
हजुर। I love you too सानो। Samriddhi I love you, I love you.
I love you. माथि जाउँ, आउनु।
माथि जाने ठाउँ छैन, जङ्गल छ। पायल दिदी खै?
उतै बनाउँदै बस्दै।
टिकटक बनाउँदै बस्दै
म यतादेखि उता घुम्छु नि, यता
घुम घुम लु। समृद्धि तिमी जङ्गल कहिले आएको थियौ कि थिएन आमासँग?
यहाँ
कति राम्रो चराको उभ्याउ त, त्यहाँ चराको आवाज सुनाइदिन्छु म।
उता बाटो छैन, गाडी
कस्तो राम्रो आवाज सुनिरहेको छ चराको। यो जङ्गल पहरा यस्तो कस्तो रमाइलो लाग्छ क्या साथीहरू। हजुर त्यहाँदेखि उता नजानु सानो, ल हिँड न त, हिँड ल जाउँ। मेरो छोराहरूले मलाई कहाँ लाने रहेछन्, छोराछोरीले हेरौँ है। यहाँनिर चाहिँ ए निङ्ग्रो छ कि छैन हेरौँ ल। निङ्ग्रो तर के राखिन्थ्यो र यति नजिकमा त जो पनि आएर टिपिहाल्नुहुन्छ नि बच्चाहरू नै आएर पनि ठुलो मान्छे आएर पनि टिप्नुहुन्छ।
लगेको छैन।
हजुर निङ्ग्रो त छ कि कालु, तर टिप्ने खालको छैन। यहाँनिर पहिला पहिला हामी निङ्ग्रो खोज्न पनि कति आउँथ्यौँ। यहाँनिर एउटा त रहेछ, एउटाले के गर्नु,
के निङ्ग्रो? कुन कुन निङ्ग्रो देखाइदिनु त?
उहाँ तल छ। पक्नै जाने ठाउँ छ भने म तिमीहरूलाई एक एकवटा टिपिदिन्छु हस्। तर तिमी
ए
वा ल तिमी चाहिँ यहीँ बस, लडिन्छ, सर्पहरू पनि हुनसक्छ नि, त्यही भएर म जान्छु हस्। मलाई
म केही हटाउन यो चाहिन्छ।
म आइपुगेँ। हजुर आजलाई हुन्छ दादाले दिनु।
अझै हो
उतादेखि आउनु, उतादेखि।
यता उता छ।
सानो त निङ्ग्रो होइन बाबा, होइन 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 नो, उतादेखि आऊ है, म उतादेखि आउँछु हस्।
नआउने त्यता
हुन्न के सर्पहरू छ, म उत्रिन नसकेर हो के। कहाँ आउनु भएको हो सानो?
आऊ सन्देश।
यहाँ हेर, यो झार छ नि, यहाँ यसलाई छुन्छु के हुन्छ।
नमस्ते गर,
नमस्ते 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 गर लु झारलाई, नमस्ते।
नमस्ते गर, ओए नमस्ते गर त।
छ्या त्यस्तो बोल्न सुहाएन है मेरो छोरीलाई, मेरो छोरीलाई त भन्न सुहाएन है। जाउँ अब आऊ, अझै निङ्ग्रो छ कि हेर्नु पर्यो है। हजुर एक मुठी निङ्ग्रो पाएदेखि त अनि आमाहरू पनि फुपू बुवाहरू पनि खुसी। फेरि उहाँहरूलाई नभनिकन आएको, तिमीहरू कहाँ जान आँटेको भन्दैन त, उहाँहरूलाई नभनी नभनी आएको, अब गाली गर्नुहुन्छ।
ठुलो निङ्ग्रो होइन, ठुलो चाहिँ निङ्ग्रो होइन, सानो हो।
जाउँ। हजुर होइन हजुर सानो, यो सबै हाम्रो च्याउ खोज्ने डाँडा पो हो त। यहाँ यहाँ माथि हामीले पहिले कति धेरै च्याउ खोज्थ्यौँ।
अनि यता चाहिँ पनि
यतादेखि होइन, उतादेखि अर्कै डाँडा छ। ल
अनि पहिले बाबा र म अनि मम्मी अनि
सानो आऊ, डर लाग्छ अब उता नजाउँ, डर लाग्छ अब।
हजुर
अब उता नजाउँ, डर लाग्छ हस्।
जाउँ न थोरै।
अब हेर्नु, अब त घारी घारी छ। जङ्गली सुँगुरहरू पाइन्छ त्यहाँ, बँदेल पाइन्छ, बँदेल। अनि खायो भने के गर्नु त नि?
बदलको घरहरू हुन्छ, बदलहरूको कुरा नगर्नु।
हो नि साना। बँदेल वाइल्ड एनिमल हो कि डोमेस्टिक एनिमल हो?
Well,
Wild animal.
Domestic animals त कहाँ बस्छन्, जङ्गलमा कि घरमा?
गोलमा बस्नुहुन्छ डोमेस्टिक।
अनि डोमेस्टिक एनिमल्स
घरपालुवा, डोमेस्टिक एनिमल मिन्स घरपालुवा। अनि तिमी उता जाऊ, तिमी उता जाऊ न, म यहाँ निङ्ग्रो छ कि भनेर हेर्न आएको। आऊ। त्यहाँनिर चाहिँ दाईहरू हुनुहुन्थ्यो, मेरो छोराले त्यहाँनिर गफ गरेको गरेको थियो। वा उल्लु देखिँदैन त सानो यहाँ। वा डाँफे त होइन। हजुर बिचमा गएर बसेको सानो चाहिँ दाईहरू गोल खेल्दै हुन्छ, ऊ चाहिँ बिचमा गएर उभिदियो। आर्यल गोलले लाग्छ आऊ। होइन मेरो छोराको सान डर सर छैन के, चिन्नु जान्नु छैन होइन, बिचमा गएर उभिदियो हेर्नु त अब। खोइ लिएर आऊ। हजुर लिएर आऊ, जाऊ लिएर आऊ। मुजुरको पङ्ख छुट्टिएको छ अरे, कुद्दै गएर लिएर आऊ न, बहिनीसँग जाऊ। छैन जाऊ आर्यल, पिलिली गरेर लिएर आऊ, म हेरिरहेको छु, जाऊ न प्लिज। ए रुखमाथिको त सकिँदैन भेट्न, आऊ। मेरो छोरा बिचमा गएर ल दादाहरूको गोलले लाग्छ, आऊ। आऊ। एकपल्ट भाइलाई हान्न देऊ त भाइ, एकपल्ट भाइलाई हान्न देऊ त अनि जान्छ भाइ। भाइ एकपल्ट उता भाइलाई हान्न देऊ त अनि जान्छ। के सुन्लान् र बिचरा। आम्मा। एकपल्ट भाइलाई हान्न देऊ न, यो भाइलाई हान्न देऊ न एकपल्ट। ल हान। अब हेर है मेरो छोराको। ल ल अब देऊ दादाहरूलाई, लु आऊ अब आऊ। हेलो बेबी, सकिएन? आमामा, हामी एक सबै एरिया डुलेर आइसक्यौँ जङ्गल। जाउँ, let's go, let's go. Oh my God, आयो मजा आयो। Let's go. ए मार्नुहुन्छ हामीलाई, घर जाउँ न। कति राम्रो फुलहरू झरेछ यहाँनिर चाहिँ टकटक। ए मेरो नयाँ फोनले तपाईँको भिडियो बनाइदिनु पर्यो। Okay okay.